नेपालमा द्वन्द्व उद्योगीहरूका उद्योगमा अब आगो लाग्नेवाला छन्। उहाँहरू द्वन्द्व उद्योगीको कर्मचारीको रूपमा हुनुहुन्छ, किटानका साथ हामीले भन्यौँ। हामीले ज्ञानेन्द्र शाहीहरूलाई के भन्यौँ भने यस्ता गलत अभियान, यो जुन कभरमा तपाईँहरूले चाहिँ राम्रो जो भ्रष्टाचार विरुद्धको नाममा जुन गलत कार्य गर्दै हुनुहुन्छ त्यो सबै कुरा तपाईँहरूले चाहिँ स्वीकार्नु पर्यो। त्यही त भने मैले, उहाँहरूले के संविधानले दिएको अधिकार भनेको त अब नियमित टोयलेट लाग्छ मेरो अधिकार भनेर चाहिँ अर्काको चाहिँ किचनमा गएर भान्सामा गएर चाहिँ टोयलेट गर्दै जस्तो कुरो उहाँहरूले जो गर्नु भएको छ, यो सरकार चाहिँ अलिकति लुज भयो। यो सरकारले विधिको शासन हाँक्न सकेन, यसमा सरकारको कमजोरी हो। जो उहाँ संविधानभन्दा बाहिर गएर जुन कुरा भनिरहनु भएको छ तुरुन्त चाहिँ सरकारले कारवाही गर्नु पर्थ्यो। तपाईँहरू गलत तरिकाले परिचालित नहुनुहोस् मित्रहरू, तपाईँहरूको भ्रष्टाचार, तपाईँको चाहिँ अख्तियारको जुन संरचना छ अहिले, अख्तियारको जुन कानुनी क्षेत्राधिकार छ, यसले गर्दा चाहिँ भ्रष्टाचार अन्त्य हुँदैन।
गोबिन्द बोहराजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
म आराम छु। हाम्रो नेपाल मात्र बिमारी, पटक पटक बिमारी भइरहेको छ, उपचार गर्न खोजिरहेछौँ।
यो पछिल्लो समय सामाजिक सञ्जालमा फेसबुक लाइभ गरेर ज्ञानेन्द्र शाहीले तपाईँको बारे केही कुराहरू भन्नुभएको छ, सुन्नुभयो त्यो कुराहरू?
मलाई ठ्याक्कै चाहिँ थाहा भएन। मलाई
तपाईँले जुन हाम्रो मिडियालाई एउटा अन्तर्वार्ता दिनुभएको थियो र अन्तर्वार्ताको क्रममा चाहिँ तपाईँले सुरेन्द्र भण्डारी लगायत ज्ञानेन्द्र शाहीहरूको ज्यान चाहिँ खतरामा छ भन्ने कुरा बोल्नुभएको थियो, त्यो विषयलाई लिएर उहाँहरूले आपत्ति जनाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन त उहाँहरूको कुरा होला, म त भन्छु अब उहाँहरूले सुरक्षा कोसँग माग्ने हो मागे हुन्छ होइन। हामीले के भनेको छौँ भने नेपालमा द्वन्द्व उद्योगीहरूका उद्योगमा अब आगो लाग्नेवाला छन्। उहाँहरू द्वन्द्व उद्योगीको कर्मचारीको रूपमा हुनुहुन्छ, किटानका साथ हामीले भन्यौँ। हामीले ज्ञानेन्द्र शाहीहरूलाई के भन्यौँ भने यस्ता गलत अभियान, यो जुन कभरमा तपाईँहरूले चाहिँ राम्रो जो भ्रष्टाचार विरुद्धको नाममा जुन गलत कार्य गर्दै हुनुहुन्छ त्यो सबै कुरा तपाईँहरूले चाहिँ स्वीकार्नु पर्यो। त्यसलाई स्वीकारेर तपाईँहरू रिटर्न हुनुहोस् र राष्ट्रवादी काममा आउनुहोस् भन्यौँ हामीले उहाँहरूलाई होइन। र सुरेन्द्र भण्डारीजीको उहाँले मेरो एउटा फेसबुकमा स्पष्टीकरण दिनुभएको थियो, हामी सामाजिक सञ्जालमा जोडिया त छैनौँ, कोही मित्रले भनेर उहाँले हामीलाई चाहिँ के स्पष्टीकरण दिनुभएको थियो भने हामीले उहाँको विरुद्ध चाहिँ केही कुरा स्पष्टीकरण खोजेपछि त्यो पिएचडीको विषयमा अर्को चाहिँ सिके राउतको पक्षमा जो उहाँले काम गर्नुभएको थियो र हामीले त्यही सामाजिक सञ्जालमा के भनेको थियो भने तपाईँले थप कुरा चाहिँ अझै प्रश्न पारिदिनु भयो भने तपाईँले स्पष्टीकरण दिएको कुरामा हामी थप आरोप लाउँदैनौँ। अब अरू थप विषय भनेको तपाईँ नेपाल राष्ट्रको पक्षमा अब यदि साँच्चै देखिने हो भने तपाईँहरूले नेपाल राष्ट्रको विरुद्ध देखिएकाहरूकोसँग जस्तोसुकै तपाईँको पेसागत लयर तपाईँले चाहिँ काम गर्न पाउने अधिकार हुँदाहुँदै पनि उनीहरूको चाहिँ पक्षबाट अब मुद्दा लड्दिनँ भनेर चाहिँ एउटा त्यो दिनुहोस् र अरू तपाईँको पिएचडीको विषयमा जो शङ्का छ त्यो शङ्कालाई निवारण गरिदिनुहोस् भनेर हामीले त्यहाँ लेख्यौँ। तर उहाँले त्यो स्पष्टीकरण चाहिँ अब दिनु पनि भएन, त्यहाँबाट अरू कुरा भएको छैन। अरू विषय चाहिँ मेन के हो भने हामीले किटानका साथ भन्यौँ। अब र हामीले पछिल्लो चरण चाहिँ यही विषयलाई लिएर हामीले तपाईँहरू जस्तो मिडियालाई जो अन्तर्वार्ता दिन्छौँ, यहाँ सकारात्मक नकारात्मक धेरै हामीलाई चाहिँ प्रतिक्रियाहरू आएका छन्। अब यद्यपि हामीले गरेको नयाँ राजनीतिक अभ्यास हो होइन, नयाँ राजनीतिक अभ्यास भनेको जो हामी माओवादी कालमा हुँदाखेरि जो सिक्यौँ होइन त्यो एउटा पार्ट हो। तर राजनीतिक संरचना बदल्न खोज्या हुनाले यस्ता विषयहरू योभन्दा पहिला पार्टीहरूले उठाउँदैन थिए र हामीले किटानका साथ के भन्यौँ भने नेपालमा वैदेशिक शक्तिका 29वटा संरचना नै किटान गर्यौँ र चाहिँ यो विषयमा नेपालमा फेरि पनि द्वन्द्व उद्योगी भनेको जो पहिलादेखि नेपाललाई क्रीडा स्थल बनाइरहने, नेपाललाई अस्थिर बनाइरहने जो तत्त्वहरू थिए ती तत्त्वहरूको बिच हामीले किटानी गऱ्यौँ। किन हामी वैधानिक विद्रोहको एउटा लडाकु समूह भएको हुनाले हामीले भन्ने हो। त्यसकारण उहाँहरूले चाहिँ आफूलाई सुधार्नु पर्यो। उहाँहरूले चाहिँ पहिला तपाईँहरूकै मिडियालाई होइन त, तपाईँहरू साक्षी हुनुहुन्छ नि, हामी राजनीतिमा जाँदैनौँ, राजनीतिक पार्टी हामी होइन। दुईवटा विषय, एउटा भ्रष्टाचार र अर्को 80 लाख विदेशमा भएका युवाहरूलाई चाहिँ नेपाल फर्काउँछौँ, हाम्रो मुख्य दुईवटा काम यो हो भनेर पहिला उहाँहरू जन्मिनु भयो भने त मुख्य त्यो त तपाईँहरू साक्षी हुनुहुन्छ। अब
जस्तो तपाईँले अहिले द्वन्द्व उन्मुख भनिरहनु भएको छ होइन, उहाँहरू द्वन्द्व उन्मुख हुनुभएको अथवा देशलाई द्वन्द्वतिर धकेल्ने जुन प्रयास गरिरहनु भएको छ भनेर तपाईँले जुन आक्षेप लगाउनु भएको छ, यसका केही प्रमाणहरू छन्?
स्वाभाविक मैले फेरि पनि भने नि, जो भ्रष्टाचारका जनतालाई, जनताले त एउटा यो संविधान सुधार मार्फत निकास खोजिरहेको बेलामा भ्रष्टाचारको पक्षमा जसरी उहाँले डुप्लिकेट तरिकाले उहाँले द्वन्द्व कहाँ अहिले आउँदै थिएँ, द्वन्द्व कहाँबाट स्टार्टिङ गर्न लाग्नुभयो, यसको प्रमाण के देखियो भने जनतालाई उहाँहरूले सुरुमै ढाँट्नुभयो। राजनीतिमा आउँदैन, हाम्रो दुईटा मुख्य विषय हो भने पछिल्लो चरण हामी राजनीति मार्फत परिवर्तन गर्छौँ, नागरिक सरकार बनाउँछौँ भने, अनि राजनीतिक पार्टीहरूलाई के भने तपाईँहरू राजनीतिक पार्टीभन्दा माथि उठ्नुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ चेतावनी दिनुभयो। जबकि हाम्रो कुरा के हो भने राजनीतिक पार्टीभन्दा माथि के हुन्छ होइन, राजनीतिक पार्टीले सम्पूर्ण नीति दर्शन राज्य चाहिँ एउटा अगाडि बढ्ने नीति बनाउने नै राजनीतिक पार्टीले हो। त्यो एउटा सिद्धान्त हुन्छ, त्यो बाटो हुन्छ। उहाँहरू च्यालेन्ज दिने मान्छे को हो, त्यो हाम्रो लागि स्वीकार्य छैन। त्यसकारण उहाँहरू द्वन्द्व उद्योगी। अर्को कुरा अहिले खुल्लम खुला पछिल्लो चरण त उहाँहरूको कुरा राजनीतिक पार्टी नै रहेछ भन्ने कुरा आयो। उहाँलाई त नेपाल सरकारले तुरुन्त चाहिँ कृत्यमा उहाँलाई पक्रिनु पर्थ्यो, त नेपाल सरकारसँग चाहिँ बरु यो माग छ। उहाँहरूले हाम्रो दिपेन्द्र कणेलजी त्यो वाइट बडी काण्डको चाहिँ सार्वजनिक कति चैत्र 11 गते होला होइन, यो बसन्तपुरमा कार्यक्रम राख्दाखेरि चाहिँ के नेपाल दर्शन पार्टीको सचिवको नाममा चाहिँ निवेदन दिएको छ सिडिओ कार्यालयमा, त्यसमा चाहिँ ज्ञानबहादुर शाही हुनुहुन्छ। अब उहाँले के भन्छन् भने त्यसमा त्यो एक दिनको लागि हो भन्छन्, एक दिन अर्काको पार्टीको लेटर हेर्न एक दिन चाहिँ साइन गरेर काम गर्न पाइन्छ, त्यो कृत्य होइन।
तर निर्वाचन आयोगमा त ज्ञानबहादुर शाही चाहिँ नेपाल दर्शन पार्टीको महासचिव हुनुहुन्न।
निर्वाचन आयोगको कुरा निर्वाचन आयोगको फरक भयो। नेपाल दर्शन पार्टीको कि लेटर हेड डुप्लिकेट प्रयोग गर्न पाइन्छ नेपाल सरकारको आधिकारिक सिडिओ कार्यालयमा?
एक हिसाबले कृत्य गर्नुभयो ज्ञानेन्द्र शाहीले।
सिधा कृत्य हो त त्यो त, देखियो त, प्रमाणित भयो। अनि उहाँले भन्नुभएको छ त त्यो एक दिनको लागि मात्र म सचिव हो, त्यो एक दिन त्यो स्वीकृति लिनको लागि मात्र भन्नुहुन्छ, त्यस्तो कृत्य गर्न पाइन्छ भने। त्यसकारण उहाँहरू त पछिल्लो चरण चाहिँ अब खुल्लम खुला चाहिँ शाहवंशीय राजाको कुराकानी गर्नुभएको छ होइन। अब फेरि अहिलेको चाहिँ राजनीतिक बहस पनि छैन, त्यसकारण उहाँका जुन गतिविधिहरू गोल मोटल तरिकाले आएको छ र उहाँका पार्टनरहरू हेर्नुहोस्, सुरेन्द्र भण्डारी स्वतः रूपमा चाहिँ हाम्रो टियुले कारवाही गरेको, उहाँ चाहिँ ल क्याम्पस पढाउँदा पढाउँदै 68 सालमा भाग्नुभयो, स्पष्टीकरण लिँदा लिँदा 70मा आएर चाहिँ कारवाही गरेको जुन हामीले सार्वजनिक गऱ्यौँ। अब ल क्याम्पसबाट भागेको मान्छे चाहिँ आफै विधिको शासन होइन, यहाँ कानुनको शासनको बहस गराउने मान्छे, स्वयं उहाँ फेरि एसिया फाउन्डेसनको चाहिँ कन्सल्ट्यान्ट अहिले छैन भनेर हुँदैन नि त, उहाँ त प्रमाणित भएको छ, उहाँको किताब साँची छ, आफ्नो निर्णयको अधिकारसहित चाहिँ राज्य टुक्राउन पाउनुपर्ने अधिकारसहितको उहाँ बहसकर्ता भनेपछि त्यस्ता त्यस्ताका टिम र स्वयं ज्ञानेन्द्र शाही चाहिँ नेपालको अलपत्र परेको प्रधानमन्त्रीलाई हामीले उद्धार गर्ने भने जसरी जो स्पष्टीकरण दिनुभयो त्यो हेरेको थिएँ मैले। 73 फागुन 7 गते दिल्ली जो नेपालको दूतावासले आयोजना गरेको कार्यक्रममा त्यहाँ चाहिँ अस्तव्यस्तता भएर कसैले हेरेनन्, ध्यान दिएनन् भनेर मैले व्यवस्थापन गरेँ। म एउटा चाहिँ सिए पढिरहेको विद्यार्थी, नेपालको प्रधानमन्त्री चाहिँ भिडभाड केही लाइन नभए हुनाले मैले मिलाइदिएँ भन्छन्। दिल्लीमा नेपाल दूतावास त्यस्तो टुर हो, नेपालको चाहिँ प्रधानमन्त्री जस्तो हो, त्यति चाहिँ त्यहाँ अस्तव्यस्त हुन्छ भन्नुको अर्थ त्यहाँ कार्यक्रम व्यवस्थापन गर्ने हैसियत कसले राख्थ्यो त्यो बेला? रले राख्थ्यो। यसले चाहिँ प्रष्टीकरण गर्छ। हामी किटानका साथ भन्यौँ, हामी डराउनेवाला होइनौँ। नेपाल राष्ट्रलाई जो चक्रव्यूहमा परेको 29वटा संरचनाद्वारा घेरित छ, यसलाई हामी मुक्त पार्छौँ भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ सुध्रिनलाई भने हो, आफ्नो गलत अभियानलाई चाहिँ फिर्ता लिनुहोस् र राष्ट्रवादी कार्यक्रम मार्फत अगाडि आउनुहोस् भनेर हामीले भने हो।
जस्तो आज मात्रै एउटा इन्फर्मेसन के आएको छ भने अहिले जति पनि राजावादी मोर्चाहरू छन् र नेपालका लागि नेपाली अभियान चाहिँ एउटा गुटबन्दीमा गइसकेको छ, एउटा गठबन्धन भएको छ भन्ने आज खुलासा नै भएको छ। यो सम्बन्धी के भन्न चाहनुहुन्छ तपाईँ? अब उहाँहरू एकबद्ध रूपमा चाहिँ राजतन्त्रको लागि र हिन्दू राष्ट्रको लागि अगाडि बढ्ने भनेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भनौँ न, संयुक्त आन्दोलनको तयारीमा हुनुहुन्छ।
ठिक छ, यो उहाँहरूको राजनीतिक काममा यो संविधानले दिएको अधिकार हो होइन। तर मैले के भन्छु भने अघिको चाहिँ जुन एउटा संवाद कार्यक्रममा नै मैले भने, संविधानले दिएको स्वतन्त्रताको गलत अधिकार प्रयोग नगर्नुहोस् है मित्रहरू होइन। हामी चाहिँ टोयलेट, नियमित टोयलेट बस्नुपर्छ, हाम्रो नियमित अधिकार हो त्यो, हाम्रो शरीरले आवश्यकता माग्छ। तर त्यो भनेर चाहिँ
उहाँहरू त बारम्बार चाहिँ संविधानले दिएको अधिकारभन्दा पनि पर जानुहुन्छ होइन। जसलाई मन लाग्यो उसलाई चाहिँ पार्टीको झोले, पार्टीको कार्यकर्ता, पार्टीको मिडिया, आफूभन्दा आफ्नो इन्ट्रेस्टभन्दा बाहिरको काम गर्ने बित्तिकै पार्टीको मिडिया, पार्टीको कार्यकर्ता, पार्टीको झोले हुन्छ होइन। त्यो त संविधान विपरीत कामहरू गर्दै हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ कारवाही गर्ने हैसियत यो सरकारले राख्दैन?
त्यही त भने मैले, उहाँले के संविधानले दिएको अधिकार भनेको त अब नियमित टोयलेट लाग्छ मेरो अधिकार भनेर चाहिँ अर्काको चाहिँ किचनमा गएर भान्सामा गएर चाहिँ टोयलेट गर्दै जस्तो कुरो उहाँले जो गर्नु भएको छ, यो सरकार चाहिँ अलिकति लुज भयो। यो सरकारले विधिको शासन हाँक्न सकेन, यसमा सरकारको कमजोरी हो। जो उहाँ संविधानभन्दा बाहिर गएर जुन कुरा भनिरहनु भएको छ तुरुन्त चाहिँ सरकारले कारवाही गर्नु पर्थ्यो। यो सरकारले किन त्यसो गरिरहेको छैन? त्यसकारण हामीले भनेको अब यो सरकारका विरुद्ध त हामी पनि हो नि, यो सत्ताका विरुद्ध त हामी पनि हो नि। हामीले वैधानिक विद्रोहको चाहिँ कार्यदिशा उठाएको छौँ। यद्यपि कैयौँ चाहिँ मान्छेहरूले हामीलाई पछिल्लो चरण भनेको सेना र प्रहरीलाई तपाईँहरू किन विवादमा ल्याउन खोज्नुभयो भनेर पनि हामीलाई भन्नुभयो। हामीले के भन्यौँ भने नेपालको जटिल राजनीतिक परिस्थिति, नेपाल राष्ट्रको सुरक्षा, जो भारतको चाहिँ लखनऊमा बसेर नेपालको विषयमा भारतले चिन्ता व्यक्त गर्यो होइन, नेपाल चाहिँ आतङ्ककारीहरूको एउटा चाहिँ ट्रान्जिट पोइन्ट हुने भयो भन्ने हो। यता चिनले पनि नेपालको विषयमा चाहिँ चिन्ता लिएर आएको छ होइन। त्यसैले गर्दा चाहिँ नेपाल संवेदनशील अहिले भएको हुनाले यहाँ विदेशीहरूको लागि एकदम अनुकूल समय छ। र हामीले के भन्यौँ भने यो भारत र चीन जो विश्वको उदाउँदो शक्ति हो, अबको पहिलो चीन त्यसपछि भारत, यसलाई पश्चिमाले नेपालमा बसेर खेल्न चाहन्छ। यो रोक्नको लागि चाहिँ हामीले राज्य व्यवस्थामा चाहिँ पूर्व प्रधान सेनापतिबाट चाहिँ रक्षा मन्त्री बनाइनुपर्छ, यस्तो व्यवस्था ल्याउनुपर्छ अब होइन, यसमा चाहिँ सुधार गरेर। र गृहमन्त्रीमा चाहिँ पूर्व प्रहरी महानिरीक्षक अहिलेको बालवाला प्रहरी प्रमुखले सिफारिस गर्ने, अहिलेको बालवाला प्रधान सेनापतिले उता सिफारिस गर्ने र यो दुईटा ल्याउनुपर्छ भन्दा सबै छ। त्यसकारण हामीले सुरक्षाको पाटो नेपाललाई नयाँ किसिमले निकास दिनको लागि चाहिँ यो कुराहरू उठाइरहेछौँ। तर अब यी भ्रष्टाचारका विरुद्ध भन्ने, नेपालको लागि नेपाली अभियान भन्ने आफैभित्र द्वन्द्व गर्ने, अब एनसेलका काण्ड हेर्नुहोस् न। ल एनसेलको म चुनौती दिन्छु, एनसेलको पक्षबाट मुद्दा लड्ने वकिल, अब यो भन्न मिल्छ कि मिल्दैन होइन, उहाँहरूको स्वतन्त्रता होला, एनसेलको पक्षबाट मुद्दा लड्ने वकिल सार्वजनिक गराइदिनुहोस् त होइन।
जस्तो अहिले पछिल्लो समय एनसेलको पक्षमा जुन सर्वोच्चको फैसला आयो नि, त्यसमा पनि बहस गर्ने उहाँहरू नै हो त? एनसेलको पक्षमा बहस गर्ने?
अब यो आधिकारिक हेर्नुहोस्, अब न्यायालयले हामीलाई एनसेलको पक्षबाट मुद्दा लडेको वकिलको नाम सार्वजनिक गरेका छैन, हामी लिन पनि गयौँ, दिएनन् होइन। हामी रजिस्टरलाई चाहिँ अनुरोध गर्न गयौँ है। प्रश्न के देखिया छ भने एनसेलको पक्षबाट बहस गर्ने चाहिँ बालकृष्ण नेउपानेजी हुनुहुन्छ होइन, हामीले थाहा पाएको। यो गोलमाल भन्ने कुरा त स्वयं थाहा थियो, हामीले एनसेललाई कारवाही गऱ्यौँ, कर तिर्न लाग्यौँ भने खोइ त सुरेन्द्र भण्डारी पहिला हामीले त भन्यौँ एउटा रोको जस्तो गरेँ एउटा हिर्काएको जस्तो गर्छु भनेर दुवैजना चाहिँ उनीहरू यो जो आए मुसा बिरालो चाहिँ जुनीहरू खेले जसरी खेले, नेपाली जनतालाई भ्रममाथि भ्रम, भ्रममाथि भ्रम पारिरहनु भएको छ। जनताले संविधान सुधार मार्फत नयाँ चाहिँ एउटा यो सरकारलाई चाहिँ सुधार गरेर भनेको संविधानलाई सुधार गर्ने हो, सरकारलाई गलत कामका विरुद्ध झकझक्याउँदै।
यो कुरा बिस्तारै जनताले बुझ्दै जानुहुन्छ होइन, सबैले बुझ्नुहुन्छ होला। अब यसको लागि केही समय लाग्छ, किनकि अब त्यो दिग्भ्रमित भइसकेको केही समय भएको छ, त्यसलाई फेरि भनौँ न ब्याक टु रियालिटीमा ल्याउन के भन्छ, रियालिटी उहाँहरूले एक दिन जान्नुहुन्छ। अहिले मेरो प्रश्न तपाईँलाई के छ भने तपाईँले उहाँहरूलाई भौतिक कारवाही गर्ने एउटा चेतावनी दिनुभएको थियो, त्यो आवेशमा आएर भन्नुभयो कि के साँच्चै हो?
यो मैले होइन, यो त हाम्रो पार्टी नेपाल, हामीले उनीहरूलाई मात्रै किन हामीले हो त्यो मात्र होइन त, हामीले किटाणका साथ भनेन त भने विदेशको 29वटा वैदेशिक शक्तिका संरचना छन्, तिनका संरचनामा आगो लाग्नेवाला छन्, हामीले भन्यौँ नि त।
I mean जस्तो तपाईँको पार्टीले जुन भौतिक कारवाहीको चेतावनी थियो नि,
त्यसकारण यी त ती भित्रका चाहिँ यी कार्यकर्ताहरू हुन्, त्यसकारण यिनीहरूलाई अभियानबाट सुध्र भनेको हामीले। नेपाली जनताको मूल 62-63को चाहिँ यिनीहरूले गरेको अर्को घातक काम भनेको 62-63 पछि जनताको हातमा आएको सार्वभौम अधिकार हनन गर्छु भन्ने अधिकार यिनीहरूलाई छ भनेको। हामी नेपालको नागरिक होइन, अनि हाम्रो विरुद्ध चाहिँ जो लडेर अहिले 7 सालदेखि अहिलेसम्म चाहिँ नेपाली जनताले सबभन्दा ठुलो सार्वभौम अधिकार पाएको अवस्थालाई हामी गुम्न दिन्छौँ?
भनेपछि ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीलाई चाहिँ खासै केही कारवाही गर्नुहुन्न, तपाईँहरू भौतिक कारवाहीमा जानुहुन्न, तर उहाँहरूलाई जसले परिचालन गरिरहेको छ त्यो परिचालित गर्ने विदेशी शक्तिहरूमाथि चाहिँ तपाईँहरू कारवाही गर्ने तयारीमा हो। कसरी बुझ्ने यो, यसलाई कसरी बुझ्ने?
अब यो आन्दोलनले प्रमाणित गर्ने कुरा हो है। हाम्रो चाहिँ असोजको 9 र 10 राष्ट्रिय भेला छ, राष्ट्रिय भेलापछि राजनीतिक प्रतिवेदन आउँछ
त्योभन्दा अगाडि उहाँहरू सुरक्षित हुनुहुन्छ।
होइन। मैले सुरक्षित र असुरक्षित सिधै भन्दिनँ, उहाँहरू त राजनीतिक रूपमा मैले के भने तपाईँहरू गलत तरिकाले परिचालित नहुनुहोस् मित्रहरू, तपाईँहरूको भ्रष्टाचार, तपाईँको चाहिँ अख्तियारको जुन संरचना छ अहिले, अख्तियारको जुन कानुनी क्षेत्राधिकार छ, यसले गर्दा चाहिँ भ्रष्टाचार अन्त्य हुँदैन। एकजना साथीले भन्नुहुन्थ्यो हाम्रो पुण्य गौतमजीले, यो बेरुजुले नै भ्रष्टाचार हो भनेर किटान गर्नको लागि चाहिँ यो अनेक तरिकाले चाहिँ झ्याउझ्याउ गर्नको लागि चाहिँ नेपालमा चाहिँ द्वन्द्व मात्र बढाउनको लागि चाहिँ उहाँहरू किन प्रयोग भएको?
अनि उहाँ त फेरि छाती ठोकेर सक्छौ त, हिम्मत छ, मुद्दा हाल, यो बेरुजु भ्रष्टाचार होइन भने त मुद्दा हाल भन्नुहुन्छ त।
अब यो मुद्दा अब यो समयले देख्यो, मैले भने म यदि सरकारमा हुन्थ्यो भने मैले अहिले पनि भने तुरन्त काठमाडौँको सिडो जो अहिले फेरि भएको छ क्यारे उहाँले छानबिन गरेर तुरन्त पक्राउ गर्नुपर्छ खिड्केमा, र संवैधानिक अधिकारभन्दा बाहिर गएर चाहिँ जो कार्यक्रमहरू गर्नुभएको छ त्यो गर्न दिनुहुन्न। र चाहिँ सबभन्दा ठुलो चिन्ता चाहिँ अब अहिलेका स्थापित ठुला पार्टीहरूका भातृ सङ्गठनहरू प्रतिवादमा उनीहरूको उत्रिन पर्थ्यो, किन प्रतिगामी सत्ता ल्याउँछु भनेर उहाँले बारम्बार भन्दा भन्दै पनि राजनीतिक दल जस्तो यो 21औँ शताब्दीमा यत्रो प्रतिस्पर्धा जुन चाहिँ 7 सालदेखि लडेर ल्याइयो हो, यत्रोलाई चाहिँ उहाँहरू राजनीतिक पार्टीलाई च्यालेन्ज दिनुहुन्छ। त्यस कारणले त भनेको मैले उहाँहरू सुध्रिनुपर्छ। त्यस कारण भौतिक कारवाही मैले भन्दा नि हाम्रो पार्टी नेपाली उहाँहरू मात्र होइन, यो खराबहरू सबैको शुद्धिकरण गर्छ, यो ग्यारेन्टी हो।
ग्यारेन्टी।
हामी त्यो शक्तिका साथ अहिलेसम्म चाहिँ 6 वर्षदेखि पार्टी बनाउनलाई चाहिँ किन लाग्यौँ त?
बल्ल पर्सि चाहिँ अब महाधिवेशन त हामी चैतमा गर्छौँ, चैतबाट महाधिवेशन गरेपछि बल्ल हामी बाहिर आउँछौँ। यो बृहत्तर तयारीको रूपमा चाहिँ अब तपाईँहरू जस्तो मिडियाहरू अहिले हाम्रो लागि त युट्युब मिडिया पनि मेन लाइनको
तपाईँको बारे पनि विभिन्न नकारात्मक कमेन्टहरू आइरहेछन् होइन, सामाजिक सञ्जालमा उहाँले जुन फेसबुक लाइभ गर्नुभएको छ त्यसको तल पनि थुप्रै नकारात्मक कमेन्टहरू आएका छन्। मान्छेहरू सङ्गठित रूपले तपाईँको विरुद्धमा पनि लागेको कि हो कि भन्ने आभास भइरहेछ। तपाईँलाई चाहिँ असुरक्षित कतिको महसुस भएको छ?
होइन, हामी यस्तो नि, हामी त
खुलेआम हिँड्नु भएको छ होइन, असुरक्षित हुनुहुन्छ कि हुनुहुन्न?
ए होइन, हाम्रो त्यस्तो छैन, किनभने हाम्रो आफ्नो सुरक्षा दस्ता छ होइन। हामी सम्बन्धित ठाउँमा हामी आवश्यकता अनुसारले हिँड्छौँ। हाम्रो पार्टी हो, यो पार्टीको विचार हो, त्यहीमाथि हामी त म त झन् अब नेतृत्व परेँ, यो विचारको चाहिँ हाम्रो पार्टीको एउटा संरचना अन्तर्गत हुन्छ। त्यो रिस्क भनेको कुरा त अब द्वन्द्व त हेर्नुहोस्, फरक विचारका बिच त द्वन्द्व हुन्छ नै होइन। र हामी यस्तो लडाइँ लड्दैछौँ जो नेपालमा हाम्रो लागि सबभन्दा प्रतिकूल समय छ। नेपाल त पुरै चाहिँ यहाँ क्रिमिनलहरूले घेरेर राखेका छन्, आर्थिक अपराधीहरूको सञ्जालमा चाहिँ अहिले चलिरहेको छ, उनीहरूको विरुद्ध लड्नलाई त निकै गाह्रो हुन्छ। त्यसकारण त हामीले भन्यौँ नि, हामी वास्तविक राष्ट्रवादी भनेको हामीलाई सेना र प्रहरीले चाहिँ निकै रूपमा सहयोग गर्छ, हाम्रो अपेक्षा छ। त्यही कारण हामीले वैधानिक विद्रोह मार्फत कैयौँ चाहिँ साथीहरू हेर्नुहोस् है, मैले तपाईँलाई यहाँ फिटाने गरेर त नभनौँ, बालवाला सेना र प्रहरीभित्रका साथीहरू हाम्रा सपोर्टरहरू हुनुहुन्छ होइन, भूतपूर्व सैनिक सङ्गठन चाहिँ साथीहरू हामीसँग आबद्ध हुनुहुन्छ होइन। र विचारको रक्षा नेपालको चाहिँ राष्ट्रवादी मुद्दामा जाने हो।
कि तपाईँको पार्टी पनि अलिकति ठुलै मान्छेहरूबाट परिचालित छ कि?
त्यसकारण नेपाली जनता सबै ठुलै छन् नि होइन, नेपाल राष्ट्रवादी सबै बच्चाको
त्योभन्दा पनि ठुलो, किनकि त्यति भित्रसम्म पनि तपाईँको पहुँच छ भने।
सिधै होइन। यस्तो हो, हामी खुल्लम खुल्ला भन्छौँ, हामी ढाँट्दैनौँ, हामी विदेशीद्वारा कदापि परिचालित हुँदैनौँ। हामी यहाँ सङ्घर्ष गर्दा गर्दै हामीलाई चाहिँ वैदेशिक शक्तिले योभन्दा पहिला अरूलाई सिद्ध्या जस्तै हामीलाई सिद्ध्या छन् भने हामी सामूहिक रूपमा चाहिँ त्यो सम्पूर्ण प्रतिकार गर्न तयार छौँ। सिद्ध्यौँ भने हामी सामूहिक रूपमा सिद्धिन्छौँ। मलाई लाग्छ नेपाली जनताले चाहिँ यो चिर्न खोजिरहेको अवस्थामा जनताको साथ हामीलाई हो। अहिले जो हामीले मुद्दा उठायौँ यो मुद्दामा नेपाली जनता सबै सहमत छन्। यो बाहिरदेखि नै बोल्ने त अब उहाँहरूको आफ्नो कार्यक्रम पनि हुन्छ, राजनीति हुन्छ, व्यक्तिगत हुन्छ होइन, यो ठुलो कुरा भएन। यो विचारको मुद्दा हो, के अरे विचारको लडाइँ हो, मुद्दाको लडाइँ हो। विचार र मुद्दाको लडाइँमा यहाँ सुरक्षा र असुरक्षाको कुरा आउँछ, जित कसको हातमा जान्छ भन्ने कुरा हो। हाम्रो राष्ट्रवादी लाइनले जित्यो भने राष्ट्र अगाडि बढ्यो, नेपाल राष्ट्र परिवर्तन भयो। यी अहिलेका खराब तपाईँले जो पात्रहरू भनिरहनु भएको छ यी खराबहरूले जित्यो भने नेपाल राष्ट्रै अब चाहिँ औपचारिक रूपमा सिद्धिने भनेको त
तर उहाँहरू त आफै भनौँ न राष्ट्र र राष्ट्रियता बचाउनको लागि चाहिँ हाम्रो अभियान हो भनेर आम सर्वसाधारणलाई भन्दै हिँड्नु भएको छ। तपाईँहरू चाहिँ होइन, यो चाहिँ राष्ट्र राष्ट्रिय।
यहाँ उहाँहरू के गर्ने भन्ने कुरा चाहिँ चाहिएन। त्यसकारण उहाँहरू अमूर्त कुराहरू गरिरहनु भएको छ भनेको उहाँहरू परिचालित मान्छे जो परिचालितहरू छन् यो प्रमाणित हो कि उहाँहरूले गर्ने नै गोलमोटल, जनतालाई अमूर्त, जनतालाई भ्रमित। र जनता चाहिँ फेरि अलिकति के हो भने अब हामी त भर्खर पर्सि असोज 7बाट औपचारिक रूपमा जनतामा सङ्गठन बनाउन जाँदैछौँ होइन, त्यसपछि थाहा हुन्छ। र जनताले चाहिँ स्वाभाविक रूपमा भ्रष्टाचारको विरोध गर्यो भन्दैमा यही नै ठुलो, विरोध गर्नु मात्रै ठुलो भन्ने कुरा होइन। जनताले आवाज अर्को कहाँ उठाउनु पर्यो भने हामीले त भन्यौँ जनतालाई आह्वान, तपाईँहरूले चाहिँ भ्रष्टाचार सबैले चाहिँ अन्त्य नै चाहन्छन् होइन। भ्रष्टाचार चाहने हो भने यो अहिलेको संविधानबाट सम्भव छैन। यो अख्तियारमा खुला प्रतिस्पर्धाद्वारा अख्तियार प्रमुख नियुक्त गर्ने होइन र त्यहाँभित्रका चाहिँ कानुन चेन्ज गर्ने, त्यो नभइकन चाहिँ भ्रष्टाचार सम्भव अन्त्यको सम्भव छैन। त्यसकारण हामीले के भन्यौँ भने जनताले अब महालेखा परीक्षा नियन्त्रण कार्यालय खुला प्रतिस्पर्धाबाट चाहिँ राख्नुपर्छ भनेर जनदबाब आउनु पर्यो। अख्तियार प्रमुख खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्नु पर्यो भन्ने कुरा जनदबाब आउनु पर्यो। जस्तो अहिले एउटा चर्चा छ नि, हाम्रो डाक्टर भगवान कोइरालालाई चाहिँ अब टियुको भिसीमा प्रस्ताव गरियो भन्नुभएको छ। अब भगवान कोइराला डाक्टर साहबले के भन्नुभयो, टियुको चाहिँ पूर्ण रूपमा म स्वतन्त्र भएर काम गर्ने हो भने म प्रमुख हुन्छु, होइन भने म गर्न सक्दिनँ भन्नुभएको छ नि त होइन। हो त्यस्तै आम जनताले के हुनु अब रिजल्ट हेर्नु पऱ्यो कि यो प्रचार प्रसारलाई नै हामी अड्किने हो भने चाहिँ नेपाल झन्झन अल्झिन्छ हेर्नुहोस्। त्यस कारण उहाँहरूको चाहिँ मलाई लाग्छ बढी विदेशमा भएका साथीहरूले पनि अलिकति बढी गर्नुभएको छ। र अब हामीमा नेगेटिभ टिका टिप्पणी भनेको चाहिँ अब स्वाभाविक रूपमा अब यस्ता मान्छेहरू जो हुन्छन् परिचालित मान्छेहरूको टिम हुन्छ अरे, मलाई त थाहा छैन, तर हामीलाई राष्ट्रवादीहरू थोप्रो थोरै तपाईँहरू जस्तो अरू कैयौँ साथीहरू हुनुहुन्छ। मैले अस्तिको चाहिँ यो प्रधान सेनापति र यो हाम्रो गृहमन्त्रीको कुराकानी, प्रहरी प्रमुखको कुराकानी भूपबाट हुनुपर्छ भन्ने आएपछि हामीलाई करिब करिब 200वटा भन्दा बढी फोनहरू आयो हेर्नुहोस्। हामीले कुराकानी गऱ्यौँ भने त्यहाँ 90% राम्रो छ है। त्यसले गर्दाखेरि त सकारात्मक मान्छेहरू छन्, हामी फिल्डमा नगएर हो। अब हामी असोजपछि त राजनीतिक प्रतिवेदन लिएर जान्छौँ। अहिले मुद्दालाई प्रचार प्रसार गरे हुनाले राजनीतिक लडाइँ त स्वाभाविक रूपमा हुन्छ, राष्ट्रवादी मुद्दाले जित्छ।
हस्, तपाईँको राष्ट्रवादी मुद्दाले पनि राष्ट्र राष्ट्रियता बचाउनको लागि काम गरोस्। अन्तिममा यो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
अच्छा, म यो अहिले बाहिर देखेको अभियानकर्मीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूको राजनीतिक मुद्दा किटान गर्नुहोस् है मित्रहरू, जनतामा गोलमाल तरिकाले नआउनुहोस्। मेरो तपाईँहरूलाई सुझाव हो यो।
तपाईँहरू नेपाली हुनुहुन्छ, मुक्ति चाहिरहनु भएको छ होइन, राम्रो बोल्नुहोस् नराम्रो बोल्नुहोस्, म यो बोलीको सरोकार राख्दिनँ है। तपाईँहरू स्पष्ट किटान साथ ल राजा ल्याउन चाहनुहुन्छ भने तपाईँहरूले जनतामा चाहिँ किटानका साथ आउनुहोस्। किन राजा चाहिन्छ, राजाको आवश्यकता के हो, उनका त्रुटि कमी कमजोरी पहिला भयो कि भएन जनतालाई भन्नुहोस् होइन। राजा आइसकेपछि के गर्ने हो भन्नुहोस्, होइन भने गोलमाल तरिकाले तपाईँहरू लिएर आएको भन्ने कुरा झन् यसले प्रश्न पार्छ। त्यस कारण जो पार्टीका साथीहरू हुनुहुन्छ स्पष्ट राजनीतिक मुद्दाका साथ तपाईँहरू आफूलाई वैचारिक रूपमा जनतामा आउनुहोस्, गर्नुहोस् र अहिले जस्तो कसैद्वारा परिचालित भएर आर्थिक स्रोत चाहिँ बाहिरबाट लिएर आएर किताब एउटा लेख्ने घोषणा।